जय श्री सच्चिदानन्द, हरिओम, सद्गुरु परमात्मा की जय, आनन्दकन भगवान की जय। आदरणीय श्रद्धालु भक्तजनहरू, सधैँ नै म पनि आज पनि म हजुरहरू समक्ष आइपुगेँ केही आध्यात्मिक कुराहरू, समसामयिक हाम्रो समाजमा, हाम्रो घर परिवारमा यताउता सुख दुःखका कुराहरू होइन, किन वास्तवमा हामी सुखी र दुःखी हुन्छौँ? संसारका विषयवस्तुहरूले के हामीलाई सुख दिन्छ या सुखको वास्तविक सुख र दुःखको वास्तविक कारण के हो त? किन हामी दुःखी हुन्छौँ अथवा किन सुखी हुन्छौँ? यथार्थमा सुख र दुःख भनेको के हो? यस विषयमा मैले आफूले जानेका केही दुई चार शब्दहरू राख्न आइपुगेँ। कृपा गरी केही त्रुटि भयो भने क्षमा प्राप्त छु, होइन? सुख भन्ने बित्तिकै हरेक प्राणीहरू, जो संसारका हरेक प्राणीहरू छन्, सबै प्राणीहरूलाई के छ? सुख चाहिएको छ। हामी मान्छे मात्रै होइन, अरू जीव जन्तुहरू, अरू प्राणीहरू पनि सुखको लागि निरन्तर कर्म गरिरहेका छन्। एउटा कमिलोदेखि लिएर हात्तीसम्म र जङ्गलका जनावरहरू हुन् अथवा हामी प्राणीहरू हौँ, हामी सबैले सुख खोजेका छौँ संसारमा। सुख हामीले किन खोजेका छौँ त भन्दाखेरि हामी सुखका सन्तान हौँ, आनन्दका सन्तान हौँ। सच्चिदानन्द परमात्मा, सत्य चित्त र आनन्द स्वरूप परमात्माको हामी अंश हो, सन्तति हो। त्यसै कारणले गर्दाखेरि जसरी तपाईँको एउटा माटोको डल्लालाई तपाईँ माथि फाल्नुभयो भने त्यो पृथ्वीको अंश हो। त्यसले के गर्न खोज्छ त भन्दा यो पृथ्वीमा बस्न चाहन्छ, पृथ्वीको आकर्षण बलले उसलाई खिच्छ। तपाईँ अग्नि बाल्नुभयो भने त्यो सूर्यको अंश हो, त्यो प्रज्वलित भएर माथि जान्छ। त्यसै गरी हामी पनि परमात्माका अंश भएको कारणले गर्दाखेरि हामीले हर पल सुख खोजेका हुन्छौँ। तर के हिजो आज हामी यो संसारमा सुखी छौँ त, आनन्दित छौँ त? के हामीलाई परम शान्ति मिलेको छ त? यसको मुख्य कारण के होला भनिदिउँ त ल। मुख्य कारण आफूलाई नजान्नुको। परमात्माको सन्तति त हुँ भने मैले, होइन, आनन्दको सन्तति हुँ, सत्यको सन्तति हुँ, सच्चिदानन्द परमात्मा, सत्य चित्त र आनन्दको अंश, जस्तै आगोको अंश अग्निमै, अग्निको त्यो समान गुणहरू हुन्छ। नुन तपाईँ ठुलो नुनको ढिकालाई तोडेर थोरै पनि लिनुभयो भने त्यो विराट नुन र थोरै नुनमा सेम हुन्छ, त्यो त त्यस्तो नुनिलोपना एउटै हुन्छ। त्यसरी नै त्यो विराट परमात्मा र परमात्माको हामी अंशमा पनि परमात्मामा जे जे कुराहरू छ सबै कुरो हामीमा विद्यमान छ। तर हामीभित्र आवरणले गर्दाखेरि, हाम्रो शरीरको आवरणले गर्दाखेरि, मन बुद्धिको आवरणले गर्दाखेरि, अहङ्कारको आवरणले गर्दाखेरि अनि अज्ञानताको आवरणले गर्दाखेरि हामीले त्यो परमात्मालाई जान्न सकेका छैनौँ, त्यो सुखलाई पाउन सकेका छैनौँ। अहिलेसम्म हामीले आफ्नो घर परिवार समाजमा प्रतिष्ठा खोजेका छौँ, मान खोजेका छौँ, धन खोजेका छौँ, सम्पत्ति खोजेका छौँ, विलासिता खोजेका छौँ। हरेक कुराहरू के को लागि भन्दाखेरि सुखको लागि हो। अब आफ्नो अहङ्कारलाई पुष्टि गर्नको लागि आफूलाई राम्रो बनाएर व्यक्त गरिन्छ, अनि अरूलाई होच्याएर व्यक्त गरिन्छ, अरूलाई निच देखाएर व्यक्त गरिन्छ। किन? सुखी हुनको लागि। म राम्रो मान्छे हो नि त, मेरो बारेमा त मैले सबै राम्रो भन्नुपर्छ, अरूको बारेमा मैले सबै नेगेटिभिटीहरू ल्याइदिनुपर्छ, अरूलाई सानो देखाएर म ठुलो मान्छे बन्नुपर्छ। यथार्थमा त तपाईँ हामी सबै सुखका सन्तति हौँ, सबै राम्रा हौँ, सबै हिरा हौँ, हिरा डायमन्ड हौँ। तर त्यो अन्तर हृदयमा भएको परमात्मालाई हामीले जान्न सकेका छैनौँ, अन्तर हृदयमा भएको त्यो शान्तिलाई प्राप्त गर्न सकेको छैनौँ, अन्तर हृदयमा भएको त्यो अमृतलाई हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यही भएर हामीलाई यी इन्द्रियहरूको माध्यमबाट यी इन्द्रियहरूलाई हामीले प्रयोग गरेर सुख खोजेको छौँ। यथार्थमा परमात्मा त डिभाइन हो, डिभाइन पावर हो, तर हामीहरूले डिभाइन पावरसम्म पुग्नको लागि मेटेरियल चिजहरूलाई उपभोग गरेर सुख प्राप्त गर्न खोजेका छौँ। त्यसै कारणले गर्दाखेरि त्यो डिभाइन पावर हामीलाई प्राप्त हुँदैन। मेटेरियल ह्याप्पिनेस प्राप्त गर्नको लागि मेटेरियल युज गर्छौँ। मेटेरियल आँखा मेटेरियल हो, कान मेटेरियल हो, नाक मेटेरियल हो, जिब्रो मेटेरियल हो, छाला त्वचा मेटेरियल हो, मन बुद्धि अहङ्कार मेटेरियल हो। यो मेटेरियल चिजहरूलाई हामीले युज गरेर, भौतिक चिजहरूलाई हामीले युज गरेर सुख प्राप्त गर्न खोजेका छौँ। त्यही भएर हामी सदैव दुखित हुन्छौँ। कारण यो छ, जब हामीलाई आत्मज्ञान हुन्छ, म तपाईँहरूलाई सानो आत्मज्ञानको विषयमा एउटा कथा सुनाउन गएँ। राजा जनकको विषयमा त हजुर हामीले सबैले सुनेका छौँ र अष्टवक्र पनि हामीले कथाकथि तपाईँ आध्यात्मिक भजनहरू अथवा आध्यात्मिक प्रवचन सुन्नेहरूले कथाकथि सुन्नुभएको पनि होला, नसुनेको भए म छोटो मिठो तपाईँलाई यो राजा जनक र अष्टवक्रको विषयमा कथा सुनाउँछु। यो भित्र एउटा आत्मज्ञानको चर्चा छ। राजा जनक मस्त सुतिराखेको बेला राति बिहान पखेको समयमा एउटा सपना देख्नुभएछ जनकले। के सपना देख्नुभएछ भन्दाखेरि भिखारी हुनुभएको, माग्दै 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 हिँड्नुभएको र माग्दै माग्दै हिँड्दै जाँदाखेरि कहीँ कतै अब भण्डाराहरू लगाएको हुन्छ नि, दानहरू गरे हुन्छ, खानाहरू पकाएर त्यस्तो ठाउँमा पुग्नुभएछ र लास्टमा थोरै खिचडी बच्याएर छ। त्यो खिचडी मागेर, भिख मागेर, सपनामा भिख मागेर लिएर हिँडिराखेको बेलामा माथिबाट चिल आएछ। चिल आएर त्यो भाँडो समातेको हातमा चाहिँ चिलले नङ्ग्राले डसेर भाँडो पनि तल झरेछ। अनि त्यो चिलको दुखाइ, चिलको त्यो नङ्ग्राको दुखाइ, अनि त्यहाँ त्यो भोक कति बेला कति दिनदेखिको भोक होइन, सपनामा कति दिनदेखि भोकै हामीलाई महसुस हुन्छ नि त। सपनामा राम्रो सपना देखियो भने खुसियाली हुन्छ, नराम्रो सपना देखियो भने केही समयको लागि पनि दुःख लाग्छ होइन। अनि त्यहाँ त्यो चिलले नङ्ग्राले डसेको दुखाइ, अनि त्यहाँबाट त्यसपछि त्यो भोकको पीडा होइन, यो सबै कारणले गर्दाखेरि उनी बेस दुखित भएका रहेछन्। अनि यस्तै दुखी हुँदा हुँदै मान्छे झलास बिउजेछन्। बिउजिसकेपछि त एकछिन त मान्छे रन्थनिए, हेर मेरो के बिजोग हरि बिजोग थियो, आच्छा म त राजै हुँ नि, गद्दीमै सुतेको छु, आफ्नो चाहिँ राज्यको भनौँ न राजाको त्यो जो उसमा ठाँटकाँटले सुतेको छु भनेपछि चकित भएछन् र विद्वानहरूको सभा बोलाएछन्। अब सत्य के हो त? मैले राति देखेको त्यो सपना सत्य हो कि भर्खरै देखेको सपना सत्य हो कि जो म भिखारी भएर दर दर भड्किराखेको थिएँ र म यहाँ राजा भएर हैकम चलाएर बसेको छु, महाराज धिराज भएर, अनि यो सत्य हो भनेर उनले चाहिँ विद्वानहरूलाई बोलाएछन्। विद्वानहरू आए, आफ्ना आफ्ना तर्क दिए, राजालाई सेटिस्फाई भएन। त्यसपछि उनले विद्वानको कदर गर्थे, पण्डितहरू विद्वानहरूको कदर गर्थे, साधु सन्त महात्माको कदर गर्थे। उनले नजरबन्द गरे, राम्रो खानपान दिने, तर जबसम्म यो सेटिस्फाई मलाई मिल्दैन, यस प्रश्नको उत्तर मिल्दैन, यो सपना सत्य हो कि मैले सपनामा देखेका कुरा सत्य हुन् कि म विपनाको राजा सत्य हुँ, मलाई चित्त बुझ्ने अनुसार जबसम्म आउन्न तबसम्म तिमीहरूलाई मुक्त गर्दिनँ भनेपछि ती विद्वानहरूको बिचमा अष्टवक्रको बुवा पण्डित हुनुहुन्थ्यो, उहाँ पनि आएर नजरबन्दमा पर्नुभएको रहेछ। त्यो थाहा पाइसकेपछि अष्टवक्र भनेको कस्तो विद्वान भन्दाखेरि उहाँ दिव्य पुरुष हो। आमाको गर्भमा छँदा नै आत्मज्ञानले भरिपूर्ण भएको। बाउले चाहिँ शास्त्र अध्ययन, शास्त्र तर्क गर्दाखेरि बाउलाई 8 पटकसम्म तपाईँले गल्ती गर्नुभयो बुवा, आफ्नो अहङ्कारलाई पुष्टि गर्नको लागि तपाईँले वेदका ऋचाहरू मन्त्रहरूलाई बङ्ग्याएर तपाईँले बताउनु भयो, अब यो अति भयो नगर्नुहोस् भनेर गर्वबाट भनिसकेपछि अनि त्यहाँबाट अब पण्डितहरू त अहङ्कारी हुन्छन् झन्, मैले नै जानेको छु भन्छन्, एकले अर्कोलाई चाहिँ तर्क दिएर चाहिँ तपाईँले आफूलाई उच्च साबित गर्न खोज्छन्।
अनि त्यसपछि त्यो गर्भमा भएको पुत्रलाई नै चाहिँ तैँले मलाई टोकिस्, 8 ठाउँमा चाहिँ मेरो चाहिँ बिग्रियो भनेर त 8 ठाउँमा बाङ्गिएर निक्लिस् भनेर अष्टवक्र 8 ठाउँमा शरीर बाङ्गिएर कुजु कुप्रो भएर उनी चाहिँ जन्मजातै कुजु कुप्रो भएर जन्मेका हुन्छन्। अनि अष्टवक्र राज दरबारमा आए, राजा जनककोमा आए। म राजा जनकलाई भेट्न चाहन्छु, मिल्न चाहन्छु। राजा जनकले जो प्रश्न गरेका छन् त्यसको उत्तर मसँग छ, म दिन सक्छु भनेपछि दरबारमा सभा बसेको थियो। सबै विद्वानहरू चाहिँ अब सिँगारहरूमा भनौँ न, अब राजसभामा बसिसकेपछि त त्यही अनुसारको ठाटकाट चट्ट लाएर बसेका थिए, सबै चर्चा गरिरहेका थिए। अष्टवक्र त्यो सभाभित्र प्रवेश गर्नुभयो। प्रवेश गरिसकेपछि अष्टवक्रलाई सबैले हेरे। हेरेपछि मान्छे लख्याङ्ग परेको छ, लट्ठी टेकेको छ, ढाड पनि कुप्रेको छ, खुट्टा पनि बाङ्गा टिङ्गा छन्, शरीर सबै आठ ठाउँबाट बाङ्गो छ भनेपछि अब कस्तो देखिन्छ होइन? हाँसे, गललल्ल हाँसे। हाँसिसकेपछि अष्टवक्रले भने, विद्वानहरू तपाईँहरू किन हाँस्नुभयो? तपाईँहरूले यो मेरो शरीरलाई हेरेर हाँस्नुभयो या म भित्र भएको आत्मालाई देखेर हाँस्नुभयो, अथवा मेरो विद्वत्ता ज्ञान केही प्रकट देखेर हाँस्नुभयो कि यो सृष्टिकर्ताकै चाहिँ यो संरचनामा तपाईँ हाँस्नुभयो? यो सृष्टिकर्ताले त कसैलाई कस्तो दिन्छ, उसको कर्मको भोग अनुसार शरीर दिन्छ। तपाईँ के कारणले हाँस्नुभयो भनेपछि हामी तँलाई देखेर हाँस्यौँ भन्नुको अर्थ के भन्दा यी आँखा छालाका आँखाले देखेर हाँसे, केलाई देखे? छालालाई देखे, शरीरलाई देखे भनेपछि तिमीहरू चमार हौ, जसले छालाको काम गर्छ तिमीहरू चमार हौ भनेर अष्टवक्रले भनिसकेपछि त्यहाँ आक्रोशित तरिका भयो। सबै चाहिँ अब राजसभामा त एउटा अनुशासन हुन्छ, भए पनि सबै आक्रोश भए, किन हामीलाई चाहिँ विद्वानहरूलाई चमार भन्छ यसले, योसित के छ भन्दाखेरि मसँग तपाईँहरूले दिन नसकेको प्रश्नको उत्तर छ भनेपछि अनि राजा जनकले चाहिँ सोध्नुहुन्छ, मैले देखेको सपनाको विषयमा थाहा पाएका छौ? पाएको छु महाराज। त्यसो भए भन भन्दाखेरि तपाईँ गुरु बन्ने कि चेला बन्ने भनेपछि अब उत्तर पाउन त चेला बन्नु पर्यो, ज्ञान दिने गुरु हुने भयो, ज्ञान लिने चेला हुने भयो भनेपछि चेला बन्ने। त्यसो भए तपाईँभन्दा उच्च सिंहासनमा लगेर मलाई राख्नुहोस् अनि मेरो चेला बनेर तपाईँ तल बस्नुहोस्, अनि त्यसपछि मैले तपाईँलाई ज्ञान दिन्छु भनेपछि अनि अष्टवक्रले कसरी ज्ञान दिनुहुन्छ भन्दाखेरि, हे राजन, तिमीले देखेको त्यो रात्रिको सपना पनि सत्य होइन र अहिले तिमी जो राजा छौ त्यो पनि सत्य होइन। न त सपना सत्य हो, न त अहिले तिमी जागृत अवस्थामा देखेको विपना सत्य हो। किन भन्दाखेरि जसरी श्रीमद् भगवत गीतामा श्रीकृष्ण भगवानले भन्नुहुन्छ, हे अर्जुन, तिमीले मारेर यिनीहरू मर्दैनन्, यिनीहरू अनन्त जन्म लिएर आएका छन् र अनन्त जन्म लिन छन्। आत्मा मर्दैन, जीवात्मा मर्दैन, शरीर चोला फेर्ने हो। जसरी हामीले पुरानो कपडालाई त्याग गरेर नयाँ कपडा लगाइन्छ, त्यसरी यो पुरानो शरीरलाई त्याग गरेर नयाँ शरीर लिने हो भनेपछि अष्टवक्रले भन्नुभयो, हे राजन, वास्तवमा यो दुनियाँ, यो संसारमा अहिले हामी जागृत छौँ, तब पनि हामी बेहोसीमा छौँ। किन भन्दाखेरि यथार्थमा हामीले आफूलाई जानेका छैनौँ। म र मेरोको भिन्नता हामीले छुटाउन सकेका छैनौँ। यो मेरो शरीर हो, यो मेरा आँखा हुन्, यो मेरो कान हो, यो मेरो नाक हो, यो मेरो जिब्रो हो, म को हुँ त? यो मेरो शरीर हो, म को हुँ त? भनेपछि त्यो जीवात्मा म हो, जो शरीर नछँदा पनि म थिएँ र त्यो जीवात्मा म हो। शरीर प्राप्त गरेपछि शरीरमा विद्यमान छु, व्याप्त छु। रोम रोममा राम भनिन्छ नि, यो पूर्ण शरीरमा आत्माको के छ भन्दाखेरि सञ्चालन छ, त्यही भएर चेतन छ शरीर। आत्माको सञ्चालन भएन भने यो अचेत हुन्छ।
मुर्दा हुन्छ, सास पनि चल्दैन, आँखाले पनि देख्दैन, नाकले सुन्दैन, कानले सुन्दैन, जिब्राले चाहे थाहा पाउन चाहेर पनि थाहा पाउन्न, हलचल शरीर पनि गर्दैन, मुटु पनि धड्किँदैन। आत्मा गएपछि अनि शरीर लास भएर जान्छ। यथार्थमा आत्मा के हो त भन्दाखेरि परमात्माको अंश हो। जसरी सानो नुनको चूर्णमा ठुलो नुनको ढिक्कामा हुने गुण सम्पूर्ण विद्यमान हुन्छ, त्यसरी नै सच्चिदानन्द परमात्माका हामी अंश स्वरूप आत्मा माने निहित छ परमात्माको त्यो विराट आनन्द, परमात्माको त्यो विराट शान्ति, परमात्माको त्यो विराट ह्याप्पिनेस, परमात्माको त्यो विराट ज्ञान सबै हामी भित्र छ। तर हामी भित्र खोज्न जानेका छैनौँ। हामीले के गरिरहेका छौँ त भन्दा आफ्नो अहङ्कारलाई पुष्टि गरेर संसारमा हामीले मेटेरियल ह्याप्पिनेस बटुल्नको लागि भागदौड गरिरहेका छौँ। त्यही भएर हामी अशान्त छौँ। शान्ति प्राप्त गर्नको लागि सद्गुरुको चरणमा गएर हामी त भट्केका छौँ, धर्मको लागि पनि हामी भट्केका छौँ। मठ मन्दिरमा जान्छौँ, सन्त महात्माहरूकोमा जान्छौँ, झाँक्रीहरूकोमा जान्छौँ, लामाहरूकोमा जान्छौँ, चारैतिर हामी भड्किरहेका छौँ। तर यथार्थ राइट वे दिने, सत्यनाम दिने त्यो सद्गुरु प्राप्त गरेका छैनौँ। र सद्गुरुको प्राप्त गरिसकेपछि अनि सद्गुरुले दिएको जो ज्ञान हुन्छ त्यो ज्ञानलाई मथेपछि, मन्थन गरेपछि त्यसबाट निक्लने के हो त भन्दा सत्य, चित्त र आनन्द हो। तपाईँ स्वयं शाश्वत स्वरूपमा प्रकट हुन सक्नुहुन्छ। जसरी अपो दीपो भव, स्वयं प्रकाश बन बुद्धले भन्नुभएको। जबसम्म तपाईँ हामीले आत्मा आनन्दको बाटोमा लागिँदैन, ध्यान सुमिरनको बाटोमा लागिँदैन र मार्ग प्राप्त गरेर पनि यदि हामी संसारमा भड्किन्छौँ, सत्सङ्गमा जाँदैनौँ, सन्तहरूको साथ लिँदैनौँ र आफ्नो अहङ्कारलाई नै पुष्टि गरेर अरूले राम्रो भनिदिएर नै हामी खुसी हुने मार्ग रोज्यौँ भने हामी पापी हौँ। नर्कमा आगो छैन, नर्कमा आगो छैन, आगो हाम्रो हृदयभित्र छ। त्यो पापी मान्छेको हृदयभित्र आगो छ, जसले अरूलाई डसेर, अरूलाई चाहिँ पीडा दिएर, अरूलाई तनाव दिएर आफूलाई खुसी राख्न खोज्छ। ती यो संसारमै जलेका मान्छेहरू हुन्, जो अहङ्कारी हुन्छन्, आफूलाई प्रतिष्ठित गराएर, अरूलाई निस देखाएर, अरूका कुरा काटेर, तथा नाम तथा नाम संरचना गरेर कुराहरू जसले आफूलाई राम्रो देखाउन खोज्छ, अरूबाट इज्जत आफूले लुट्न खोज्छ र अरूलाई निस देखाउन खोज्छ, त्यो नर्कवासी हो। त्यो नर्कको आगोमा जल्दैन, ऊ आफैमा जलेर मरिरहेको हुन्छ। तर त्यस्तो मान्छेहरूबाट पनि जो पीडित हुँदैन, ऊ परम आनन्दमा लिन्छ, शाश्वतमा लिन्छ, सत्यमा लिन्छ भने त्यो गोकुल वैकुण्ठवासी हो, जहाँ दुःख छैन। जो ईश्वरको रसीलाई समातेको छ, ईश्वरको साथलाई समातेको छ, परमात्मालाई समातेको छ भने कसैले अहङ्कार वश तपाईँको अपमान गर्छ भने पनि हे परमात्मा, हे ईश्वर, म अहङ्कारी भएको थिएँ कि कुनै मेरो कुनामा म आफूप्रति यस्तो दुर्गुणहरू आएका थिए कि आज हजुरको कृपाले उहाँको माध्यमबाट मलाई जनाइदिनु भयो, धन्य होस्, हजुरको जय होस्। जो दिया दर्द दिल उसका भी खुदा भला करे भनेर शान्त शीतल स्वभावमा रहन सक्छ। भगवान् बुद्धसँग आएर कतिले तथा नाम गाली गर्थे, तर बुद्धको शान्तिमा परिवर्तन आउँदैन थियो।
उहाँको भव्यतामा र सभ्यतामा परिवर्तन आउँदैन थियो। किन? उहाँ अपो दीपो भव, आफै प्रकाशित हुनुभएको थियो, स्वयं प्रकाशित हुनुभएको थियो। यसरी नै सद्गुरु त्यो हुनुहुन्छ जसले तपाईँलाई स्वयं आफू समान बनाउन सक्नुहुन्छ। आफू समान भन्नाले उहाँ प्रज्वलित व्यक्ति हो, उहाँ दिव्य व्यक्ति हो, उहाँ सच्चिदानन्द स्वरूप भगवान हो। र उहाँले पनि तपाईँलाई जनाउन चाहनुहुन्छ कि तपाईँ पनि सत्य चित्त र आनन्द हो। तपाईँलाई पनि बनाउन चाहनुहुन्छ कि सत्य चित्त आनन्द स्वरूप हो। जस्तै तपाईँको के हुन्छ भन्दाखेरि गुरुहरू कोही कान फुक्ने हुन्छन्, कोही मन्त्र दिने हुन्छन्, कोही तन्त्र दिने हुन्छन्, कोही कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्, होइन? तर पारस गुरु भनिन्छ कसैलाई। जस्तै पारसमणिले फलामलाई छोएपछि त्यो फलाम चाहिँ सुन हुन्छ। तर सद्गुरु कस्तो हुनुहुन्छ भने छोएपछि भन्नको अर्थ उहाँको संसर्गमा, उहाँको सत्सङ्गमा, उहाँको चाहिँ मार्गमा आफू लागि परेपछि के हुन्छ, उहाँ समान भनिन्छ। जसरी तपाईँको एउटा किरा हुन्छ, भृङ्गी किरा भनिन्छ, त्यो भृङ्गी किराले कहिल्यै पनि बच्चा पाउँदैन र उसले सन्तान बनाउनुको लागि एउटा माटोको गुण बनाउँछ र अरू कुनै किराहरूको चाहिँ बच्चाहरू ल्याएर त्यो भित्र राख्छ र माटोले पुरिदिन्छ र बाहिर बसेर गुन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 ु उसले चाहिँ आफ्नो भाइब्रेसन दिइरहेको हुन्छ। त्यो भाइब्रेसनको कारणले त्यो भित्र भएको बच्चा के गर्छ भन्दाखेरि त्यो भृङ्गी किरै भएर निक्लन्छ। यसरी नै ज्ञानले के गर्छ भन्दाखेरि तपाईँको जसरी झुसिल किरा हुन्छ, झुसिल किरा तपाईँको त्यो पछि लार्भा भएर फेरि त्यसलाई आफै पुतलीमा कन्भर्ट हुन्छ। त्यसरी नै यो आत्मज्ञानले, सतनामले जो काग जस्तो का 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 गर्ने छ त्यो कोइली जस्तो हुन्छ। मान्छे त उही हो, तर त्यसको स्वभाव, आचरण, व्यवहार, विद्वत्ता, लिने दिने प्रक्रिया भनौँ न, ग्रहण गर्ने र आफूले व्यक्त गर्ने प्रक्रिया, यी सबैमा परिवर्तन आउँछ। हामीलाई संसारको मोहको कारणले, संसारको चाहिँ मायाको कारणले, म्याटेरियल ह्याप्पिनेसको कारणले हामी तडपिरहेका छौँ। जब हामी आफैतिर फर्किन्छौँ अनि हाम्रो आनन्दको सुरुवात हुन्छ। यथार्थमा हामीले आनन्द प्राप्त गर्नको लागि योग, साधना र भक्ति गर्नुपर्छ। हरिओम। यसरी नै हामीले आफूलाई जानेर, आफूलाई चिनेर अनि अध्यात्मको मार्गमा लागेर त्यो विराट शान्तिलाई प्राप्त गर्न सकिन्छ, त्यो विराट आनन्दलाई हामी प्राप्त गर्न सकिन्छ, इन्टरनल ह्याप्पिनेसलाई प्राप्त गर्न सकिन्छ। र यसभन्दा अगाडि फेरि पनि मैले यसलाई कन्टिन्युटी दिनेछु, आत्मज्ञान, अध्यात्म, यी कुराहरूलाई कन्टिन्युटी दिनेछु। प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हरिओम तत्सत।